सम्पूर्ण भ्युवर्सहरूलाई हार्दिक स्वागत छ। अहिले म ठ्याक्कै नयाँ बानेश्वरबाट चाहिँ न्यु रोडसम्मको यात्रामा छु। घाम मजाले लागिरहेको छ है। म आनन्दले बिस्तारै बिस्तारै अगाडि बढिरहेको छु। अहिले चाहिँ यो एकदमै राम्रो खालको सडक रहेको छ नयाँ बानेश्वरतिरको। पहिला चाहिँ यस्तो थिएन, अहिले चाहिँ जस काठमाडौँमा बिस्तारै बिस्तारै सडकको विस्तार हुँदैछ। यो बानेश्वर एरियामा यस्तो राम्रो सडक बन्छ होला भनेर मैले कल्पना पनि गरेको थिइनँ। एनिवे अहिले निकै नै राम्रो भइरहेको छ। अब यो विदेशतिरको सडक जस्तै मतलब 6 लेनको रोड चाहिँ यतातिर बनेको अवस्था छ। अब यहाँ अहिले यो पुल बनेको अवस्था छ। अब यहाँ पुलमा पनि निकै जाम हुन्छ क्या, यहाँ चारैतिरबाट यहाँ साथीहरू छिर्नुहुन्छ। यसमा चाहिँ अलिकति व्यवस्थापन राम्रो तरिकाले गर्नुपर्ने हो, तर यद्यपि व्यवस्थापन राम्रो तरिकाको छैन यहाँ। यहाँ त्यही भएर होला निकै ट्राफिक जाम हुन्छ। घरि उताबाट आउँदैछ, घरि यताबाट छिर्दैछ है। यसरी ट्राफिक जाममा बस्नुपर्ने हुन्छ। केही छैन, म बिस्तारै अगाडि बढ्दैछु। अब यहाँ ट्राफिक जाममा अलिकति लङ टाइमसम्म रहनु पर्ने हुनसक्छ कहिलेकाहीँ। यद्यपि अब हामी बिस्तारै अगाडि बढिरहेको छौँ। तपाईँलाई आज म बानेश्वरदेखि लिएर न्यु रोडसम्मको सम्पूर्ण दृश्यहरू स्पष्ट रूपमा देखाउने कोसिस गर्दैछु। आशा छ तपाईँहरूले मन पराउनुहुन्छ होला। अब हामी बबरमल एरियातिर हिँडिरहेको छौँ। यो सडकमा यसरी बाइक रन्काउन पाउँदाखेरि चाहिँ विदेशतिरको त्यो सडकमा हिँड्दाखेरिको जस्तो अनुभूति भइरहेको छ। एकदमै ठुलो सडक, खुल्ला सडक होइन। अब यो अहिले 6 लेनको सडक भएको छ। एकदमै खुसी लाग्छ नेपालमा यस्तो किसिमको सडकहरू बनेको देख्दाखेरि। अब म बिस्तारै बिस्तारै अगाडि बढिरहेको छु। अब म छिट्टै नै माइतीघर मण्डला पुग्न लागिरहेको छु। अब केही बेरमै म माइतीघर मण्डला पुगिहाल्छु। अब यहाँ हाम्रो साथीहरूले यसरी बिचबिचबाट चाहिँ गाडीहरू छिराइदिनुहुन्छ। त्यस्तो हुँदाखेरि अलिक गाह्रो गाह्रै हुन्छ घरिघरि चाहिँ, तर केही छैन, बिस्तारै अगाडि बढिरहेको छु। अब ट्राफिक जाम यहीँबाट सुरु भयो जस्तो छ। अब अफिस टाइममा चाहिँ यही हो कि गाह्रो यतातिर चाहिँ। माइतीघर मण्डलामा सानो जाम हुन्छ त, त्यही भएर म यो साइडबाट ओभरटेक गरिरहेको छु। तर तपाईँहरूले यसरी ओभरटेक नगर्नु होला, एक्सपर्ट हुनुहुन्छ भने त यसरी ओभरटेक गर्न सक्नुहुन्छ, होइन भने चाहिँ धेरै रिस्क हुन्छ। अब हेर्नु, यति लामो जाममा बस्दाखेरि त मेरो त घन्टौँ बित्छ नि त होइन। त्यही भएर साथीहरू बिस्तारै यहाँ ट्राफिक जाममा बसिरहनु भएको छ। एनिवे म बिस्तारै बिस्तारै ओभरटेक गर्दै गर्दै बिस्तारै बढ्दैछु, किनकि छेउबाट बस्यो भनेदेखि चाहिँ धेरै गाह्रो छ क्या यहाँ। अब यो डिभाइडर नै क्रस गरेर अलिकति अगाडि बढ्दाखेरि चाहिँ अलिकति छिटो हुने हो कि भन्ने तरिकाले म अगाडि बढिरहेको छु। यहाँ अफिस टाइम भएको कारणले गर्दाखेरि चाहिँ निकै लामो जाम देख्न सक्नुहुन्छ मेरो लेफ्ट साइडतर्फ। म बिस्तारै बिस्तारै आनन्दले अगाडि बढिरहेको छु। तातो घाम लागिरहेको अवस्था छ। एनिवे अब यो माइतीघर मण्डलाको आसपास क्षेत्रमा चाहिँ अफिस टाइममा अत्यन्तै अत्यन्तै जाम हुन्छ है। के भन्ने, अब यो जाम कल्पनाभन्दा बाहिरको छ। एनिवे म बिस्तारै बिस्तारै अगाडि बढ्दैछु। अब केही बेरभित्रमै म माइतीघर मण्डला पुग्नेछु। त्यस पश्चात म बिस्तारै बिस्तारै अगाडि बढ्नेछु। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ माइतीघर मण्डलामा एकदमै लामो जाम छ, तर म यो अलिकति बिचबाट आएको भएको हुनाले अलिकति थोरै भए पनि जाम कम भइरहेछ। म यताबाट छिराउनु मन लागिरहेछ मलाई। हिजो आज ओभरटेक गर्न अत्यन्तै रमाइलो लाग्न थालेको छ मलाई। अब म बिस्तारै बिस्तारै अगाडि बढिरहेको अवस्था छ। अब यहाँ चाहिँ विशेष गरेर चाहिँ अफिस टाइममा चाहिँ अत्यन्तै अत्यन्तै ट्राफिक जाम हुन्छ है। अब यहाँबाट त अब केही बेरमै अब भद्रकाली मन्दिरतर्फ प्रवेश गर्ने बाटो छ। एनिवे आन्दोलन हुने ठाउँ पनि यही हो। कुनै पनि कुराहरूको विरोध र्यालीहरू गर्नु पर्यो भने यो माइतीघर मण्डलामा विशेष गरेर अलिकति सिंहदरबारको नजिक भएर पनि होला धेरै साथीहरू चाहिँ यहाँ आएर विरोध प्रदर्शन गर्नुहुन्छ। तर यहाँ अफिस टाइममा चाहिँ अत्यधिक जाम हुन्छ। किन भन्दाखेरि अब ललितपुर, भक्तपुर, काठमाडौँ सबैतिरको जङ्सन एरिया परेको यो चाहिँ सबैतिरबाट जोइन हुन्छ। त्यसैले चाहिँ अलिकति अत्यन्तै ट्राफिक जाम हुन्छ यहाँ। अब अगाडि गयो भने सिंहदरबारतिर पुगिन्छ। तर अहिले म यता यो भद्रकाली साइडतर्फबाट म लाग्दैछु, किनभने यो बाटो एउटा यो सर्टकट बाटो खुलिएको बाटो हो। यहाँबाट चाहिँ अब यता साइडतिर जान पनि धेरै गाह्रो छ।
ललितपुरतिरबाट साथीहरू निकै मजाले रन्केर आउनुहुन्छ कुपन्डोल हुँदै, त्यसैले चाहिँ अलिकति यो माइतीघर मण्डलामा यो भद्रकाली जाने बाटोतर्फ आउन निकै सकस पर्छ। अब म सिधै भद्रकाली मन्दिरतर्फ लम्किरहेको छु। अब यो सर्टकट बाटो पहिला खोलिएको थिएन, तर अहिले भर्खरै केही वर्ष भयो यो सडक खोलिएको। र यो सडकमा चाहिँ अब ठाउँ ठाउँमा यस्तै अब सिंहदरबारको नजिकको सडक भएर पनि यस्तो बित्न राम्रो चिल्लो सडक त छैन। यद्यपि पहिलाको भन्दा पहिला यो सिंहदरबार तर्फबाट सबै सडकहरू जाने, सबै गाडीहरू जानु पर्थ्यो, तर यो छोटो ट्र्याक खोलिसके पछाडि अलिकति ट्राफिक जाम चाहिँ कम भएको हो कि भन्ने मैले महसुस गरेको छु। किनभने यहाँबाट धेरै सवारी साधनहरू न्यु रोडतर्फ जानु पर्यो, सुन्धारातर्फ जानु पर्यो भने सहज तरिकाले जान पाउँछ नि त। त्यही भएर ट्राफिक जाम अलिकति कम भएको हो कि जस्तो लागिरहेछ मलाई। अब अगाडि देख्न सक्नुहुन्छ भद्रकाली मन्दिर होइन। यो मन्दिर पनि अब सुन्धाराको नजिकै छ। सुन्धारा, न्यु रोड होइन, त्यो मात्रै नभएर यता पुतली सडक, सिंहदरबार, त्यस्तै धरहरा, यो सबैको नजिकमा रहेको छ। अब उता साइडबाट देख्दै हुनुहुन्छ त्यो रत्न पार्क, बागबजार, पुतली सडकतर्फबाट आइरहेको सवारी साधनहरू हो। यो अगाडि देख्दै हुनुहुन्छ, यो अगाडि चाहिँ शहीद गेट रहेको छ। शहीदहरूको सम्झनाको लागि स्थापना गरिएको गेट, र यो गेट पनि एकदम आकर्षक खालको रहेको छ। पहिला यो शहीद गेटमा पनि यस्तो खालको व्यवस्थित तरिकाको डिभाइडरहरू बनाइएको थिएन। पहिला यहाँ डिभाइडर थियो, तर डिभाइडर हटाइसकेको छ। अहिले चाहिँ यो एउटा सेतो लाइनले चाहिँ डिभाइडरलाई ठिक्क म्याच गराइएको रहेछ होइन, यसले छुट्याइएको रहेछ सडकलाई। यहाँबाट उता त्रिपुरेश्वर जाने सडक उता छुट्टिन्छ, या अगाडि जाने यो राइट साइडतर्फ गयो भने उता जमलतर्फ जाने बाटो र अगाडि न्यु रोडतर्फ जाने बाटो। अब न्यु रोडतर्फ जाँदैछु। अब यो अगाडि देख्न सक्नुहुन्छ धरहरा पनि निर्माणाधीन अवस्थामा रहेको छ। अब यो भिडियो कति महिनापछि अपलोड गर्छु मलाई थाहा छैन, किनकि हिजो आज अलिकति व्यस्त छु म। यद्यपि फ्री टाइम भएको बेलामा म यो भिडियो अपलोड गर्नेछु। हेर्न सक्नुहुन्छ यहाँ सवारी साधनहरूको बाक्लै उपस्थिति रहेको छ यता पनि। अब यो न्यु रोडतर्फ चाहिँ अलिकति धेरै साँघुरो सडक छ। अब सडक विस्तार गर्न पनि अब यहाँको घरहरूको संरचना त्यही तरिकाको छ कि अब एकदमै साँघुरो साँघुरो होइन। र तर अब धेरै खालको सामग्रीहरू चाहिँ यता सहज रूपमा पाइन्छ न्यु रोडतिर, त्यही भएर प्रायः साथीहरू यतातिर आउनुहुन्छ। एनिवे अहिले म अगाडि अगाडि बढिरहेको छु। ओभरटेक गर्न पनि धेरै रिस्की छ क्या यहाँ फेरि, अब किनभने साँघुरो सडक, त्यही माथि अब यो वान वे रोड होइन, यो चाहिँ अब टु वे रोड हो कि, मतलब उताबाट पनि आउन मिल्यो, यताबाट पनि जान मिल्यो। त्यसै कारणले गर्दाखेरि चाहिँ अब म अहिले चाहिँ निकै जस अगाडि बढिसकेँ, बिस्तारै बिस्तारै म अगाडि बढिरहेको छु। अब यो न्यु रोड दुई ठाउँबाट जान सकिन्छ। अस्ति मैले तपाईँहरूलाई देखाएको यो जुन ठाउँ थियो त्यो ठाउँबाट भनेको अरू पर न्यु रोड गेटबाट छिर्नु पर्यो, तर यो भनेको धरहराको पछाडिपट्टिबाट पनि छिर्न सकिन्छ। अहिले म धरहराको पछाडिपट्टिबाट छिरिरहेको अवस्था हो, म बिस्तारै छिर्दैछु। अब यस्तो साँघुरो र चेपारो रोड छ नि, अब यो चाहिँ काठमाडौँको एकदमै व्यस्त व्यापारिक केन्द्र पनि भनेर बुझ्न सकिन्छ न्यु रोडलाई। अब किनभने यहाँ चाहिँ धेरै नै अब विशेष गरेर आफूलाई आवश्यक सम्पूर्ण सामग्रीहरू नै पाइन्छ भनौँ न होइन। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ बिस्तारै गाडीहरू यस्तो साँघुरो साँघुरो बाटो छ, यस्तो साँघुरो बाटोमा यस्तो गाडीहरू पनि कुदिरहेको हुन्छ क्या धेरै नै। यहाँ हेभी त्यो ठुल्ठुलो ट्रकहरूलाई चाहिँ सम्भवतः छिर्न अनुमति छैन होला, किनभने साँघुरो सडक छ। अब यहाँ बिस्तारै हेर्न सक्नुहुन्छ, हामी बिस्तारै अगाडि बढिरहेका छौँ। अब न्यु रोडको यो अर्को साइडबाट छिरिरहेको छौँ हामी। अब न्यु रोडमा मेरो आज सानो काम विशेष थियो, त्यही भएर मैले तपाईँलाई त्यही अवसरमा न्यु रोडको एउटा सानो सडक, सानो झलक पनि देखाइदिउँ न भनेर यही अवसरलाई उपयोग गर्दै मैले यो भिडियो सुट गरिरहेको अवस्था हो। अब हेर्न सक्नुहुन्छ एकदमै साँघुरो बाटो छ, पैदल यात्री पनि एकै ठाउँबाट, गाडी पनि एकै ठाउँबाट होइन, ट्याक्सीहरू एकै ठाउँबाट। त्यसै कारणले गर्दा अलिकति साँघुरो साँघुरो सडक चाहिँ हो होइन। यद्यपि अब के गर्ने, यस्तै सडकलाई हामीले चलाइरहनु परेको अवस्था छ। अब हामी बिस्तारै बिस्तारै अगाडि बढिरहेको छौँ।
ठिक छ, अब म यहाँबाट निकै अगाडि बढिरहेको छु। अब यहाँबाट म उता भोटेबालतर्फ म लागिरहेको अवस्था छ। यता पनि झन् साह्रो साँघुरो बाटो रहेको छ, तर यताको यो बाटो चाहिँ मलाई निकै मनपर्छ क्या, ढुङ्गै ढुङ्गाले छापेको छुट्टै पाराको अनुभूति दिन्छ क्या यो सडकहरूले चाहिँ। यो हेर्न सक्नुहुन्छ, यो भोटेबाल छिरिसके पछाडि भनेको कस्तो यहाँको सडकहरू चाहिँ मजाले ढुङ्गाहरूले छापिएको अवस्था छ। ठिक छ, अब अरूभन्दा पनि आजको लागि यो भिडियो निकै लामो भइसक्यो होला, समय निकालेर हेरिदिनु भयो, छुट्टिन्छु। अब यो भिडियोलाई यहीँ नै एन्डिङ गर्छु। च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। ल यताबाट म राइट मोडिन्छु र मेरो बाइक पनि पार्किङ यतैतिर गर्नु पर्ला जस्तो छ। हस्त नमस्कार।